केन्द्रको तर्फबाट सचेतकको भूमिका निर्वाह गरिरहेकी छु। म यहाँहरूलाई थोरै कुरा मात्र राख्न चाहन्छु, विस्तृत धेरै कुरा आइसकेको हुनाले। मैले 27 वर्षदेखि यो अखिल नेपाल महिला सङ्घ क्रान्तिसँग आबद्ध भएर महिलाहरूको यति धेरै मुद्दाहरूको विषयमा काम गर्ने मौका सँगसँगै म उपाध्यक्षको भूमिकामा पुग्दै र अहिलेको हाम्रो यो सङ्गठन र पार्टीले जुन चलाएको एउटा एजेन्डा ले महिलाहरूलाई एउटा समान अधिकार सँगसँगै आर्थिक, राजनीतिक, सांस्कृतिक सबै उत्पीडनबाट मुक्त गर्दै नीति निर्माण मात्र होइन, सम्पूर्ण तहमा बराबर हिस्सा लिएर जाने जुन एउटा लडाईँ सँगसँगै अहिले हामी संसदमा प्रतिनिधित्व गरिराखेका छौँ। थुप्रै चुनौतीहरू छ। यहाँहरूले धेरै गम्भीरतापूर्वक विषय राख्नुभयो, त्यो कुरामा म सहमत छु। तपाईँहरूलाई त्यो छुट छैन जस्तो लाग्छ। तपाईँहरूले हिजो गर्नुभयो, आज गर्दै हुनुहुन्छ र भोलि पनि तपाईँहरूले गर्नुपर्नेछ। यो चाहिँ मेरो यो सम्मेलन मार्फत पनि म शुभकामना दिन चाहन्छु, किनभने हिजो हामीले एउटा हतियारबद्ध लडाईँ लडेका थियौँ र केही राजनीतिक अधिकारहरू आयो, सङ्घीय गणतन्त्र पनि आयो, तर अहिलेको विषय अर्को जटिलतामा प्रवेश गरेको छ र हामी त्यहाँ केन्द्रित हुनुपर्ने जरुरी छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो, वित्तीय अधिकार, वित्तीय सङ्घीयता प्राप्त गरेको छैन नेपालले। त्यसपछि सङ्घीय निजामती कर्मचारीको व्यवस्था अझ पनि भएको छैन। एउटा पक्षलाई लिएर सङ्घीयता असफल भयो भन्ने विषयहरू जबरजस्त नारा लगाउने प्रयत्न गरिँदैछ। हामीलाई हाम्रो अध्यक्षले भन्नुहुन्छ 32 सङ्ख्याको म्याजिक, कहिलेकाहीँ उहाँले भन्ने गर्नुहुन्छ, तर यति धेरै सङ्घर्ष, यति जटिल सङ्घर्ष हामीले संसदमा गरिराखेका छौँ। पहिले पक्षसँग लडाइँ गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछ भने अर्कोतिर हामीलाई प्रतिपक्षसँग फेरि पनि राजतन्त्र तन्त्र हो भन्ने अर्को लडाइँ हामीले, दोहोरो लडाइँ हामीले संसदमा गरिराखेका छौँ। र यो कुरा तपाईँहरूले जसरी हिजो भूमिका निर्वाह गर्नुभयो र त्यसको अझ यति धेरै क्षमता तपाईँहरूले विकास गरेर नेपालमा पठाउनु पर्ने कुराको प्रमुख अतिथिज्यूले उल्लेख गरे जस्तै म पनि के भन्न चाहन्छु भने हाम्रो सुदूरपश्चिमको सन्दर्भमा हाम्रा कैयौँ वडाहरूमा अहिले मान्छे विहीन वडाहरू भइसकेका छन्। त्यहाँ बाँझो जमिनहरू यति धेरै छ। गत आर्थिक वर्षमा हाम्रो माओवादी नेतृत्वको कमरेड प्रचण्ड नेतृत्वको सरकारले उत्पादनको दशक भनेर घोषणा गर्यो, तर हाम्रा पहाडहरू तराई पनि अब कैयौँ बाँझो हुने स्थितितिर गइसक्यो। यसको सहजीकरण कसले गर्ने? तपाईँहरू सबै नेपालको भूगोल छोडेर बाँझो जमिन, स्कुलहरू पनि भत्किने स्थिति, त्यो स्थितिमा यदि छोडेर सबै नेपाल छोडेर आउने हो भने उत्पादनको दशकको के अर्थ हुन्छ होला, होइन? कहाँ पुग्छ होला हाम्रो नेपाल? त्यसैले यो भूमिका तपाईँहरूले नेता बनाएर फर्काउनु भएको छ र हामीले कैयौँ ठाउँमा सके जति सम्मान गर्न सकेको जस्तो लाग्छ, समग्र नेपालमा नपुगेको होला। त्यसलाई सच्याउनेतर्फ हाम्रो उपाध्यक्ष कमरेड आउनु भएको छ, पूर्व मन्त्री हुनुहुन्छ, उहाँले पनि गम्भीरतापूर्वक त्यो बहस चलाउनु होला। हामी पनि आफ्नो ठाउँमा त्यो बहसलाई चलाउँछौँ, तर केही ठाउँमा हामीले न्याय गर्न खोजेको जस्तो पनि लाग्छ। त्यो हाम्रै क्षेत्रमा पनि यहाँबाट गएको होइन सुरेन्द्र देवकर सायद तपाईँहरूसँग परिचित हुनुहुन्छ, उहाँहरूलाई सम्मानजनक नै भूमिका दिएको जस्तो लाग्छ। सुशीला शिरबानी ठकुरी उहाँ यही माटोमा जन्मिनु भयो, यहाँ काम गरेर नेपाल जानुभयो, होइन, उहाँ सांसद राज्य मन्त्री हुनुभयो, होइन, अर्को बागमती प्रदेशको एकजना सांसद पनि आउनुभएको छ, मैले नाम अहिले बिर्सेँ। अनि भनेपछि यति धेरै तपाईँहरूको भूमिका छ। यहाँ भूमिका मात्र होइन, नेपालमा गएका ती पार्टीले घोषणा गरेको उत्पादनको दशकलाई सम्बोधन गर्न पनि तपाईँहरूको यो सम्मेलन सफल होस् भन्ने शुभकामना दिँदै म आफ्नो शुभकामना मन्तव्य अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।